Welcome back to my channel साथीहरू। आज फेरि तपाईहरु समक्षमा विवाहको ब्लग लिएर आएको छु। टारदुराको आस्विन भाईको विवाहको ब्लग रमाइलो भएको छ। परम्परागत वा बाजे बोजूको भनाइअनुसार हो भने जेठ अनि असारको विवाह चाहिँ खोजी खोजी खानु, गति पर्दैन भन्ने प्रचलन। तर हिजोआज भने भदौ अनि कार्तिकमा पनि बिहा गरेको देखिन्छ, जो परम्परासँग मेल खाँदैन। तर जे होस्, आजको विवाहको ब्लग रमाइलो भएको छ। आउनुहोस्, हजुरहरूले लाइक सब्सक्राइब गर्नु नबिर्सिनु भन्दै ब्लग सुरु गरौँ। धन्यवाद।
गाइज, अब म अलिकति निकै माथि आइपुगेँ। अनि यो चाहिँ हाम्रो नयाँ चुङथुङ भ्यू पोइन्ट हो। अनि यो चाहिँ हाम्रो चुङथुङ भ्यू पोइन्ट अनि I love चुङथुङवाला जो सेक्सन रहेको छ त्यहाँनिर आइपुगेँ। केटाहरू आधी उधी अघि बढिसकेको छ र म पनि वेटिङमा छु, कतिजना आउँदै हुँदैछ। र हजुरले लाइक सब्सक्राइब गर्नु नबिर्सनु भन्दै आउनुहोस्। आजको अश्विनको बिहामा चाहिँ इन्जोय गरेर ब्लग हुनेछ। लाइक सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला। Let's see है, एकछिन एकछिन फर्किन्छु, त्यहाँदेखि निस्किने। अनि हाम्रो I love Chungthang एकजना फोटो खिच्दिनँ भए हुन्थ्यो होला भनेदेखि चाहिँ म साथीहरूलाई पर्खिरहेको छु। चाहिँ महादेव बल्ल भेटियो अनि अघि बढिरहेको छ र अलिकति अघि बढ्दै यो ब्यानर चाहिँ तपाईँको म मेरो फेसबुकमा हाम्रो युट्युबमा जो ब्यानर छ त्यो ब्यानर चाहिँ यहाँ हो। अनि मैले सुरुवात गर्दाखेरि यही जग्गाहरूबाट सुरु गरेको। यहाँ आउँदाखेरि फोटो खिच्दा खिच्दा भिडियो बनाउँदा बनाउँदा युट्युब भन्ने चिजमा अलिकति इन्ट्रेस्ट बढेको। अनि यही मेरो ब्यानर छ, मेरो युट्युबको ब्यानर। तर त्यो चाहिँ ब्लुमिङ भएको छ अनि आज चाहिँ धुम्मिएको छ। टारदुरा आइपुग्न लाग्यौँ। अनि यहाँ पर चाहिँ बिहाघर हो, त्यहाँ पर देख्दै गरेको चाहिँ बिहाघर हो। अनि टारदुरा हुन्छ अनि अत्यन्तै सुन्दर देखिन्छ, तर छ्याङ्ग भएको छ भने पर धुम्म छ। ओके, दाजुले चाहिँ काम गर्नुपर्छ नि त अन्त। हेलो भन्यो, लाइक सब्सक्राइब गर्नु होला भन्यो। Thank you है। चाहिँ दामी छ। को बिहा खान आएको, बिहा खानु चाहिँ हामी खप्परमा चढिरहेको छौँ। अनि वेटिङ फर समथिङ है। केटाहरू तल छँदैछ, तिनीहरूलाई फोटो हाल्दिनँ भन्नुभएको छैन है। एकछिनमा भेट हुँदै जान्छ, अनि म भिडियो खिच्छौँ। ल त साथीहरू, हामी चाहिँ अब अश्विनको बिहा खान आएको थिएँ। अनि बिहा खान आउँदाखेरि अलिकति अम्लिएको छौँ। अनि यो लेआउट हेर्नुहोस्, अनि प्लस यो म्युजिक अलिकति भइरहेको छ, टच गर्दैन ज्यादा तपाईँहरूसँग बात मार्न नमान्ने। विशेष गरेर चाहिँ यो लेआउट है, आजको हाम्रो छेउछाउमा पनि यस्तो दामी दामी चिजहरू छ। यहाँनिर होमस्टेहरूको के भन्छ त्यसलाई पोटेन्सियालिटी छ। लाइक सब्सक्राइब गर्नु होला। अनि हाम्रो आज अश्विनको बिहाको भ्लग हेर्नु होला। हजुर के हुन्छ इन्जोय बिहा हो, दामी भइरहेछ। अनि हाम्रो आस्विन भाईको बिहामा डान्स गरेर मजा लागिरहेछ। हजुरहरूले लाइक सब्सक्राइब गर्नु नबिर्सिनु होला। हाम्रो दिदीबहिनीहरू नाचिरहेछन् क्या। यो हाम्रो अर्को प्रस्तुति दिल की तडप है ये इंतजार।
आहा दामी। उहाँले चाहिँ नि भिडियो हाल्नु हुँदो रहेछ म जस्तै। लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला। अनि ओइ सुन्दर ना दादा। थोड़े आंसू है थोड़ी हंसी, आज गम है तो कल है खुशी, जिंदगी की यही रीत है। हार की हंसी, आज गम है तो कल है तेरी जीत है। यति दामी गीतमा चाहिँ पकहरू छ, चिकन पनि छ है, ओ पनिर पनि छ। जे जिन्दगी। ओ म्याडम गाउँ न यार। जिन्दगी है दूसरा कब्री छाऊ जिन्दगी की रीत है। Thank you भाइ, मजा आएर चाहिँ बिहामा। दामी गीत है। हामी जहिले पनि ड्युटी गर्दाखेरि चाहिँ उहाँहरू हो हामीलाई केटाकेटी हुँदाखेरि। अनि he still look long young यार। अमिर दाई दामी। सरे कति दामी यार। यता गुरुआमाहरू छन्। जय हो जय हो।
मसँग नाचेर फेमस हुन्छ है।
हाम्रो भाइहरू भोजेको अनुहारहरू है। Thank you.
अन्त के भएको भनेर लास्टमा घर परिवारले चाहिँ लानु सकेन तपाईँको बेला कि।
एनिवे हाम्रो यो शिवन भाइ हो।
धन्यवाद। हाम्रो दाजुको च्यानललाई एकदम सपोर्ट गरिदिनुहोस् होला। तर आज
अनि उहाँको इन्स्टामा पनि भ्युज हार्ट पठाइदिनु होला। यो केटा त ह्यान्डसमै छ नि खासमा, किन कि केटीहरू के यार बुढो मान्छे हेर्छ केटीले,
नभन्नु नभन्नु।
नहाल्नु न त्यस्तोहरू त।
बुढो मान्छे हेर्छ, यस्तो यङ हेर्दैन यार। जस्तो जोक, पार्ट अफ जोक्स होइन। खासमा चाहिँ के हो भने हस्बेन्डको बिहा खाएर माथि
मजा आयो तपाईँलाई टाढो तपाईँलाई कस्तो लाग्छ?
माथिबाट दामी नै हो।
ए है,
मेरो सुरुवाती ब्लगको स्टार्टिङ गरेको नै टाढुरा हो। त्यहाँदेखि किनभने दामी खालको भ्यू आउँछ। अनि यहाँनिरको मेरो ब्यानर पनि भन्छु होइन सबैजनालाई, त्यो ब्यानर पनि ब्लुमिङ गरेको छु त्यो पैँको फुलले, त्यो ब्यानरहरू छ। अनि टाढधुरा अब हाम्रो दिल्लीधुरा त्यस्तो खालको टाइपको छैन, टाढधुरा चाहिँ दामी खालको छ। अनि हाम्रो साथीहरू यहाँ हो। अनि राजेनलाई चाहिँ अलिकति तान्छु भन्ने लागेको, सानो के बोलेको त नतान्नु। है, लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला,
लाइक गरिदिनुहोस् होला हाम्रो दाजु च्यानललाई।
यता हाम्रो दाइ पनि हो नि फेरि यता के भन्नुहुन्छ?
के भन्नु र अब हाम्रो भाइले होइन अहिले लाइफमा
र अघि चाहिँ बढाउँ अब अलिकति भए पनि होइन, हामी फिनिसिङ टचमा चाहिँ यहाँ जाने।
खाना खायो अरे?
Thank you सबैजनाले हेरिरहनु भयो। अनि आजको ब्लग यहीँ अन्त गर्छौँ। सबैजनालाई धन्यवाद।